कसको बलमा यहाँ आन्दोलन हुन्छ दुर्गाको? कसको बलले यहाँ बन्द हुन्छ ठप्प? यहाँ भारतीय 50 लाखले चाहिँ 3 दिन घरमा सुत्दिनु, तपाईँले तरकारी खान पाउनुहुन्न, तपाईँको घरको फोहोर उठ्दैन, तपाईँको घर बनाउने मिस्त्री आउँदैन, हो कि होइन? अनि त्यो लेबरले काम नपाएपछि न तपाईँको खानेकुराको दोकान चल्छ, दाल चामलको पनि चलेन, चिया दोकान पनि चलेन, दुनियाँ ठप भयो कि भएन? त्यो गर्न सक्ने तागत कोसँग छ? त्यही 50 लाख भारतीयसँग छ। यहाँ अब के अरे हिंसाको आन्दोलन गर्न तागत कोसँग छ? आतङ्कवादीसँग छ, जोसँग अमेरिका त डराउँछ, हो कि होइन? ट्विन टावर भयो कि भएन? अनि उसलाई बिन लादेनलाई मार्नु पर्यो कि परेन? हो कि होइन? त्यसैको त लडाइँ लडिराखेको छ त अमेरिकाले।
त्यो सुरक्षा खतरा छ भनेर त भारतले पनि भनिसक्यो, चुनाव लक्षित बिहारको।
भारत किन? म त भनिराखेकै छु नि, धन्न अहिले उनले सारिदिए दुर्गाले, नभएदेखि यसैमा पस्थ्यो।
हो
अब 23 गतेको दिन तपाईँको डढेलो लागेको देखेको होला नि, तपाईँ त गाउँघरमा बस्नु भएको छ, पहाड नजिक छ, जङ्गल नजिक छ।
हो,
डढेलो सल्किन्छ एउटा सानो ठाउँबाट, तर त्यसमा हावा चलेपछि त्यो पुरा जङ्गलै साफ गरिदिन्छ, तपाईँ रोक्नै सक्नुहुन्न नि। त्यो जसरी 23 गते त्यो आगो सल्कायो कसले? सरकारको गोलीले आगो सल्काएको। त्यो 21-22 जना भाइ बिनाको ज्यान नगएको भए 24 गते आउने थिएन। वार्तामा बोलाइदिएको भए यी 26वटा जुन प्लेटफर्म थियो त्यो खोलिदिएर वार्तामा आउनु। दुर्गाले अहिले आन्दोलन गरेको भए यी 50 लाख मध्येबाट प्रायोजित भएर आउँथे भनेको तपाईँले यहाँ 5 लाखभन्दा कम छैनन् काठमाडौँमा। तपाईँ ती हरेक व्यक्तिलाई अबदेखि सूक्ष्म रूपले अध्ययन गर्नुहोस्, उनीहरूको जिउको कद काठ हेर्नुहोस्, कस्तो किसिमको जिउ छ, तन्दुरुस्त छ, हेल्दी छ, अलिकता चाहिँ स्मार्ट छ कि, तिनीहरूको हिँडाइ हेर्नुहोस्, तिनीहरूको बोलाइ हेर्नुहोस्, त्यसले थाहा हुन्छ को सक्कली कबाडवाला हो, को सक्कली तरकारीवाला हो, हेर्नुहोस्, को चाहिँ को खाली सिसी कबाड भनेको त्यही हो है, को चाहिँ इन्डियन एजेन्ट हो, त्यो क्लियर हुन्छ।
हो हो, खाली सिसीवाला हो।
मकामा कहिलेकाहीँ आउँछन्
यही आइरहेको हुन्छ हामी अन्तर्वार्ता लिँदै गर्दाखेरि पनि।
होइन, म त्यो म देख्छु नि, उनीहरू एकदम यसो हेर्छु, ओहो यो त मिलिट्रीमा ट्रेनिङ लिएको जस्तो देख्छु म। अनि कहिलेकाहीँ म बिचमा अङ्ग्रेजी हालिदिन्छु क्या, अनि उनीहरू पनि त्यो बिर्सिएर अङ्ग्रेजी शब्द हालिदिन्छ, म त चिनिहाल्छु नि, हो त नि।
कुराकानी गर्दा।
अब यहाँबाट यसरी सतर्क हुनु पर्यो। यसपालि आन्दोलन जुन दिन हुन्छ, अगर यो देश उसमा गएन, के अरे जन्म सङ्ग्रहमा गएन र एउटा कागज मात्रै थप्नु छ, अरू केही थप्नु छैन होइन, त्यसमा सबै पक्षको एक एकवटा प्रश्न राख्ने, यस या नो।
यसको लिडरसिप लिने कसले के?
यसको लिडरसिप कङ्ग्रेसले लिनुपर्छ।
कङ्ग्रेस आफै थला परेको छ।
त्यही त भन्दैछु त म, लिडरसिप मन परेको केटो जेठाजु पर्यो भनेको जस्तो हो। कङ्ग्रेसले लियो भने यो सरकारलाई दबाब पर्छ, कङ्ग्रेसले लियो भनेदेखि भारत र चाइनाले नेपाललाई समर्थन गर्छ। हेर्नु, नेपाल र भारत र चाइना स्पष्ट छ आफ्नो कुरामा। उनीहरू के भन्छन् भनेदेखि नेपालमा शान्ति, स्थिरता र समृद्धिको लागि हाम्रो अटल समर्थन छ भनेको मतलब भोलि गएर यहाँ जे गर्नुपर्छ हामी गर्न तयार छौँ, तर यो तिनवटा चिज चाहिँ नेपालमा हुनुपर्छ। चाहे त्यो सुशीला कार्कीले ल्याओस्, चाहे त्यो शेरबहादुरले ल्याओस्, चाहे ओलीले ल्याओस्, त्यो उनीहरूले शर्त राखेको छ। त्यसमा को चाहिँ अगाडि
त्यही त यो अघिको कुरालाई चाहिँ अलिकति टुङ्गाइदिउँ सर, फेरि यतापट्टि आयौँ हामी।
कुन चाहिँ
जस्तो भारतकै सुरक्षा चुनौतीको विषय लिएर भारतले जुन प्रश्न उठायो नि र सँगसँगै दुर्गा प्रसाईको आन्दोलन पनि 1.5-2 महिनाको लागि सर्यो भनिएको छ। यता बिहारको चुनावमा सम्भावित खतरा जुन भारतले आकलन गरेको थियो, नेपालको सशस्त्र प्रहरीको प्रमुखलाई बोलाएर पनि लिएको थियो सूचना, त्यो टरेको हो सुरक्षा खतरा छ अहिलेको लागि
कहाँ टरेको छ? आज भयो 27 तारिक, यो महिनाको अक्टोबरको 4 दिन बाँकी छ, 31को महिना हो, 14 दिन त्यता छ, 28 18 दिन छ, अब त 20 दिन पनि छैन।
हो।
18 दिनको दिन कसले जित्छ त्यो थाहा हुन्छ, हो कि होइन? यदि त्यहाँ भारतले सुरक्षा थ्रेट भनेको के हो भने त्यो 5 लाख जुन बङ्गलादेशी र रोहिणी त्यहाँ छन्, रोहिङ्ग्याहरू जुन छ, त्यसलाई विपक्षी दलले युज गर्दैछ, त्यसलाई आतङ्कवादी सङ्गठनले युज गर्दैछ, त्यसलाई कट्टरपन्थी मुस्लिम्सहरूलाई युज गर्दैछ, यहाँ क्रिस्चियन्सहरूलाई युज गर्दैछ।
रोहिङ्ग्याहरू।
नेपालमा अस्थिरता कायम गरेर भारतलाई मोदीलाई अस्थिर बनाउने उनीहरूको खेल हो। अहिले मोदीको ज्यानमै खतरा भइसक्यो दुईपल्ट भनेर त आएको छ। मैले त आफ्नो च्यानलहरूमा पनि भन्ने गरेको छु। के छ तपाईँलाई म भनिदिउँ भने बिहार अगर मोदीले हार्यो भने त्यसपछिको चुनाव हुँदैछ युपीमा एक वर्षपछि, एक सवा वर्षमा युपी हार्छ, उत्तराखण्ड हार्छ, एक वर्षपछि वेस्ट बङ्गालको चुनाव छ, ममता ब्यानर्जीले जित्छ, त्यसपछि गएर जहाँ जहाँ चुनाव छ हार्दै जान्छ र मोदीको सरकार ढल्छ। त्यसकारण अहिलेको सरकार, भारतको जुन सरकार छ, त्यसको भाग्य बिहारको चुनावमा निर्धारित छ, आधारित छ। किन तपाईँलाई म बताइदिउँ, तपाईँले भन्नुहोला केन्द्रमा त छँदैछ भनेर, तपाईँलाई केन्द्रमै शासन गर्न दिँदैन। यो जुन शक्तिले नेपालमा अहिले खेलेर यो सरकार बनाइदियो, यो 12 बुँदेलाई फेरि जिम्दाइदियो, त्यही शक्तिले खेलेको छ। त्यसलाई भारतमा चाहिँ विपक्षी दल राहुल गान्धी, तेजस्वी यादव, अखिलेश यादव, ममता ब्यानर्जी, केजरीवाल, स्टालिन, मद्रासको स्टालिन हो कि होइन, र त्यहाँका कम्युनिस्ट र आतङ्कवादीहरूले समर्थन गरेको छ। बिहार हार्ने बित्तिकै नेपालबाट तपाईँले यो शक्तिलाई हटाउन सक्नुहुन्न, किनभने उनीहरूको बेसै यही हो। अहिले मोदीमा जुन प्राणघातक आक्रमण षड्यन्त्र भएको छ भनेर अहिले व्यापक छ, तपाईँ हेर्नुहोस् न यो टिभीहरूमा। त्यो चाहिँ बङ्गलादेशबाट यिनीहरूले सुरु गरेको थियो, पाकिस्तानबाट पनि यी आतङ्कवादी पठाएर गरेको हो, हो कि होइन? र त्योभन्दा सजिलो नेपाल भएको छ, किनभने हाम्रो तिनतिर त खुला बोर्डर छ, उनीहरूकोमा चाहिँ तारबार गरेको छ, त्यहाँ आर्मीको डिप्लोइमेन्ट छ, आर्मी खटिएको छ, त्यहाँ देखियो कि गोली मार्छ। नेपालमा त गोली मार्न मिलेन। फेरि हाम्रो रङ र काठी उस्तै छ, अघि पहाडी गोरो भयो भनेदेखि कश्मीरतिरको भन्दै भइगयो होइन, फेरि हाम्रो यो उत्तराखण्ड होइन, अनि हिमाचल प्रदेशको र हाम्रो पहाडीहरूको त उतातिर त बोली पनि मिल्छ, कुरा पनि मिल्छ, जिउ काठी पनि मिल्छ। हाम्रो देश युक्रेनबाटको सेनाबाट पनि लड्छ, रसियाको सेनाबाट पनि लड्छ। भनेपछि पैसाको लागि हाम्रो ज्यानको किमत पनि छैन, त्यो त सबैले बुझि। अनि त्यस बेला हामीले बहुत ठुलो खतरा, हामीलाई बोर्डरबाटै खतरा छ। त्यस बेला यहाँ हिन्दू मुसलमानहरूको ठुलो झगडा सुरु हुन्छ, नेपाललाई टुटाउने र अमेरिकाको कब्जामा राख्ने। अहिले मान्छे बङ्गलादेशमा चाहिँ एउटा त्यो के सेन्ट कोनी के म्यारी के भन्ने आइल्यान्ड चाहिँ दिएन भनेर भन्छ कि उसलाई नेपाल चाहिएको छ, नेपालमा बेस पाइदियो।
हो। यो सरकार जति लामो समय जान्छ त्यति नै सुरक्षा खतरा बढी छ।
हो, त्यसलाई बिना गोली, बिना डन्डा, बिना हिंसा गर्ने हो भने आजदेखि सबैले 21 गतेको दिन जनमतको चाहिँ एउटा कागज मागौँ त। त्यस बेलामा यो सरकारको सक्कली रङ थाहा हुन्छ।
भाजपाले जितेको खण्डमा बिहारमा
खण्डमा त यिनीहरूलाई डाँडा कटाइदिन्छ, यी तिनजनालाई चाहिँ तत्कालै कटाइदिन्छ।
तत्कालै
किन हेर्नुहोस् न, आज 10 गते,
हो
12 गतेदेखि सुनवाई सुरु छ। 12 गतेदेखि हामीलाई छनक हुन्छ यो मुद्दा छिटो सिद्धिन्छ कि चुनावपछि सिद्धिन्छ, हो कि होइन? यो त छिटो सिद्धियो भने न पुनर्स्थापित भएन है।
संसद पुनर्स्थापना।
यो पुनर्स्थापित भयो भनेदेखि त सुशीलाको सरकार त राजीनामा गर्न कर लाग्यो, हो कि होइन? राजीनामा गरेन भनेदेखि राष्ट्रपतिले खारिज गरिदिन्छ सर्वोच्चको आदेश भएपछि, निर्णय भएपछि। त्यस बेलामा यी टुक्रा टुक्रा भएका युवाहरू र यो जुन एनजिओहरू, यिनीहरूलाई कसरी चाहिँ फेरि एक भएर 24 गते ल्याउँछ, कसरी ल्याउँछ? त्यो तागत छ? छैन नि। अहिले यो कुरा राम्ररी बुझेको छ दुर्गाले, उसलाई सम्झाएको पनि हुनुपर्छ। उसलाई जसले जसले राजनीतिक सल्लाह दिएको छ, यहाँ भित्रबाट होइन बाहिरबाट जसले जसले दिएको छ उसलाई यो 14 तारिक पर्खी भनेको, बुझ्नुभयो कि बुझ्नु भएन? अघि 14 तारिकपछि यहाँ कस्तो किसिमको चाहिँ आन्दोलन भएर परिवर्तन आउने हो त्यसको रूपरेखा भारतमा तय हुन्छ। कि त राहुल गान्धीहरूले तय गर्छ नेपालको भविष्य, कि मोदीले तय गर्छ। यो कुरा क्लियर कट छ।